विश्रामपछि स्वागत छ मिसन न्युजमा। तपाईलाई जोड्दैछौँ गुठी संस्थानमा भएको नीतिगत भ्रष्टाचारको चिरफार सम्बन्धी बाँकी प्रसङ्गसँग। गुठी संस्थानले गरेको विज्ञापनमा भएको बदमासीसँगै हामीले जिम्मेवार हाकिमलाई प्रश्न गर्दा बेतुकको उत्तर दिँदै थिए। सरकारी वा संस्थानका विज्ञापनहरू सबै नेपाली नागरिकहरूका लागि समान हो, तर यहाँ कार्तिकमा 18 वर्ष पुरा भएका नेपाली नागरिकले प्रतिस्पर्धामा भाग लिन पाएनन्। वैशाख 1 गते नै 18 वर्ष पुरा भएको हुनुपर्ने सूचना निकालेर गुठी प्रशासनले अन्याय मात्र गरेन, प्रचलित मूल्य र कानुनी मापदण्डलाई कुल्चिएको छ। कानुनका जानकार र सरोकारवाला निकायले उक्त विज्ञापन रद्द हुने बताउँछन् हाम्रो क्यामेरा अगाडि।
हामीले यसै कार्यक्रम मार्फत गुठी संस्थानमा परम्पराको नाममा आफन्तलाई भर्ती गर्ने अभिप्रायले विज्ञापन गरेको खुलासा गरिसकेका छौँ, जसले मानवाधिकारको त हनन गरेको छ नै, संस्थाका कर्मचारी र बोर्डका पदाधिकारी कतिसम्म भ्रष्ट छन् भन्ने पनि प्रष्ट भइसकेको छ। गुठी संस्थानले पुरानो मिति राखेर सूचना प्रकाशन गरेर अपराध गरेका विषयमा समाचार प्रसारण गरेपछि संस्थाको तालुकदार मन्त्रालयले पनि यस विषयमा ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयका सहसचिव जितबहादुर थापाले समाचार सुनेपछि आफूले पनि सूचनाका बारेमा जानकारी पाएको भन्दै आम मान्यता र लोकसेवाको सिद्धान्त भन्दा बाहिर गएर विज्ञापन गर्न नमिल्ने बताए। थापा राजधानी बाहिर भएका कारण उनीलाई हामीले टेलिफोनमा सम्पर्क गरेका छौँ।
मन्त्रालयको धारणा भन्नाले यो गर्ने सम्बन्धी निर्णय सञ्चालन समितिले गरे हो। त्यो सूचना निकाल्ने सन्दर्भमा चाहिँ व्यवस्थापनले चाहिँ ड्राफ्ट गरेर पठाएको पदपूर्ति समिति भन्ने छ त्यहाँ, त्यो पदपूर्ति समितिले पठाउने गर्छ है।
हजुर हजुर।
जहाँसम्म चाहिँ तपाईँको माउन्टेन टेलिभिजनले चाहिँ उल्लेख गरेको विषय छ यो के अरे 2069 साल जेठ वैशाख 1 गते चाहिँ यति वर्ष पुगेर यति वर्ष आएको भन्ने जुन बेलामा चाहिँ सूचना निकालिन्छ त्यही बेलामा चाहिँ अन्तिम मितिसम्म त्यो उमेर गणना हुनुपर्ने हो। सामान्य सिद्धान्त लोकसभाको सिद्धान्त हेर्दाखेरि पनि अब त्यहाँ कसरी भएर रहेछ चाहिँ अब उहाँ पहिले पहिले यस्तो हुने गरेको थियो भनेर चाहिँ गुठी प्रशासकजीले भनेको मैले टेलिभिजनमा हेरेँ चाहिँ मैले त्यो पुरानो विज्ञापनहरू हेर्न पाएको छैन। तैपनि सामान्यतया हेर्दाखेरि अब यो जुन चाहिँ विज्ञापन गरिने हो अन्तिम मितिसम्म चाहिँ तोकिएको उमेर पुगेका मान्छेहरूले, तोकिएको उमेर ननागेका मान्छेहरूले सबैले चाहिँ त्यसमा सहभागी हुन पाउने व्यवस्था हुन्छ। त्यसमा चाहिँ त्यहाँकै चाहिँ लोकसभा सिद्धान्तभन्दा बाहिर भने त्यहाँ चाहिँ हुनसक्छ।
गुठी संस्थानको भ्रष्टाचारका विषयमा खुलेर आलोचना गर्दै आएका थापाले हामीसँगको कुराकानीमा संस्थानको विज्ञापनको सम्बन्धमा पदपूर्ति समितिका प्रतिनिधिसँग कुरा गरेर समाधान निकाल्ने बताए। परम्पराको नाममा गलत काम र मानवाधिकार विरोधी काम गर्न नमिल्ने उनको भनाइ छ।
यो विषयमा त अब चाहिँ सोध्ने हुन्छ कसरी हो के किन चाहिँ लोकसभाभन्दा चाहिँ यो सामान्य सिद्धान्तभन्दा बाहिर गएर किन गरिएको, त्यसलाई चाहिँ करेक्सन गर भन्ने किसिमको चाहिँ भन्छ होला। म चाहिँ त्यो विषयमा छलफल गर्छु होइन, म गर्न सकिनँ। म चाहिँ त्यो हाम्रो पदपूर्तिमा जाने साथीसँग सोधेर कसरी हुन गएको र त्यसलाई करेक्सन चाहिँ गर्न चाहिँ पर्छ होला। किनभने चाहिँ हाम्रो लोकसेवाको सिद्धान्त पनि छ, लोकसेवा सिद्धान्त बाहिर चाहिँ त्यसको परिधिभित्र रह्यो अथवा त्यसलाई चाहिँ को कम्प्याटिबल हुने गरेर त्यससँग मिल्ने गरेर चाहिँ सूचनाहरू निकाल्नु पर्ने हुन्छ सम्बन्धित संस्थाहरूले, संस्थानहरूले होइन।
हजुर सर,
त्यो लोकसेवाको सिद्धान्तभन्दा बाहिर गएर सूचना निक्लेको छ भने त्यो चाहिँ करेक्सन हुनुपर्छ। म चाहिँ अब के अरे पुरानो चाहिँ पहिले पहिले यस्तो भएको थियो भन्ने किसिमको चाहिँ सन्दर्भमा त्यो बुझ्न बाँकी छ।
हजुर सर।
तैपनि मैले चाहिँ यो
भनेको उनीहरूले चाहिँ परम्परा भनेर भने पनि यो त खास त कानुनसँग बाजिने कुरा भयो नि त, आम मान्यता र लोकसेवाको।
कानुनसँग बाजिने कुरालाई परम्परा भनेर मिल्दैन, पहिले भयो भनेर अहिले पनि त्यही गर्नुपर्छ भन्ने छैन।
हजुर हजुर सर,
त्यस कारण चाहिँ त्यो चाहिँ पहिले गलत भएको थियो भने अहिले पनि गलत गर्नुपर्छ भन्ने छैन है।
हजुर सर।
त्यस कारण चाहिँ पदपूर्तिमा जाने साथीसँग मैले सोधेर अनि त्यसमा चाहिँ त्यो के गर्नुपर्छ हामी चाहिँ अगाडि।
गुठी संस्थानका प्रमुख प्रशासक भने पुरानो मिति तोकेर विज्ञापन गर्ने परम्परा रहेको दावी गर्छन्।
त्यो त अब मलाई थाहा भएन, यहाँको परम्परा त्यस्तै रहेछ र यहाँ यही देशमा अरू निकायहरूमा पनि जस्तै यहाँ नेपाल प्रहरीको एउटा चलन मलाई याद छ। एकचोटि म आफै पनि भ्याकेन्सी कुनै बेला भरेको थिएँ र त्यो बेला पनि त्यो सूचनामा त्यस्तै निस्केको थियो र त्यस्तो निस्किने अरू ठाउँमा पनि चलन रहेछ भन्ने चाहिँ भने जस्तो पनि लाग्छ। र यहाँका सबै सूचनाहरू मूलत हामी यहाँ छौँ, यहाँ गुठी संस्थानभित्र कुरा गर्ने हो भने यहाँका पुराना सबै सूचनाहरू हामी हेऱ्यौँ कसरी निस्किया रहेछ, त्यसमा कुनै नयाँ परिवर्तन हामीले गरेका छैनौँ, जे परम्परा रहेछ यहाँको त्यही बमोजिम हामीले जुन सालमा निस्किया हो, जस्तै यो 2069 साल त हो नि, 69 सालमा जुनसुकै महिनामा त्यो सूचना भए पनि वैशाख मसान्तसम्ममा 35 वर्ष
69कै वैशाख मसान्त कि सम्म होइन?
69कै वैशाख मसान्तसम्म उमेरको क्राइटेरिया चाहिँ यसरी रहेछ भन्ने त्यो पुरानो सबै सूचनामा त्यही कुरा रहेछ।
यिनलाई थाहा हुनुपर्ने हो प्रचलित नियम र कानुनसँग बाजिने गरी काम गर्न हुँदैन भनेर। तर उनी नै उल्टै दाबी गरिरहेका छन्, गलत कामको नजिर बसेको छ र त्यसैलाई निरन्तरता दिने भनेर। कर्मचारी भर्तीमा सबैभन्दा बढी राजनीतिक चलखेल र भ्रष्टाचार हुने यस संस्थानमा कतिसम्म अनियमितता छ भन्ने कुरा यसै विज्ञापनले पुष्टि गरेको छ। पदपूर्तिको आम मान्यता भनेको सूचना वा विज्ञापन गर्दा त्यसमा भाग लिने उम्मेद्वारको उमेर र योग्यता दरखास्त दिने अन्तिम दिनलाई आधार मानिन्छ। तर नेपाल सरकार भूमि सुधार तथा व्यवस्था मन्त्रालय अन्तर्गतको गुठी संस्थानमा त्यो आधार विपरीत पुरानो मिति राखेर वर्षौंदेखि विज्ञापन गर्दै आएको कुरा खुलेको छ। लोकसेवा आयोगका कानुन महाशाखा प्रमुख सहसचिव केदार पौडेल पनि पुरानो मिति राखेर विज्ञापन गरिनु कानुनी मान्यता विपरीत भएको बताउँछन्। विज्ञापन गर्ने भनेको बढीभन्दा बढी प्रतिस्पर्धा गराउनको लागि हो, तर पुरानो मिति राखेपछि त्यो सम्भावना रहँदैन।
यो जहिले पनि यो पदपूर्ति गर्ने कुराहरू कस्तो हुन्छ भने सबभन्दा ठुलो कुरो यसले चाहिँ आफ्नो निष्पक्षता देखाउन सक्नुपर्ने हुन्छ र विज्ञापन कहिले गर्ने त्यो एउटा फ्लेक्सिबिलिटी हुन थाल्यो, उमेरको उसमा गर्न थाल्यो भने निष्पक्षता कायम नहुन सक्छ। र यसको सबभन्दा ठुलो कुरो के हो भने बढीभन्दा बढी प्रतिस्पर्धा हुन सकोस् र बढी सबैले समान रूपमा अवसर पाउन् भन्ने हुन्छ। त्यसैले एउटा स्ट्यान्डर्ड के गरिएको हुन्छ भने केही कुराहरू शैक्षिक योग्यता, अनुभव, होइन, उमेरको कुराहरू चाहिँ दरखास्त दिने अन्तिम मितिलाई मानिएको हुन्छ। त्यो मितिभित्रमा योग्य हुनेहरूले चाहिँ दरखास्त दिन पाउँछन्। यही नै स्थापित मान्यता हो। समय तालिका भनेको यति महत्त्वपूर्ण कुरा हो। समय तालिका भने उमेरको मात्रै होइन, इभन विज्ञापन प्रकाशन गर्ने, पदपूर्ति गर्ने पनि समय तालिका निश्चित हुनुपर्छ। समय तालिकामा सानो रूपमा मात्रै हेरफेर भयो भने पनि यसले ठुलो असर पार्छ। त्यसैले उमेरमा मात्रै होइन, अरू कुरामा कुनैमा पनि समय तालिका चाहिँ निश्चित रूपमा गर्न सक्नुपर्छ, निष्पक्षता कायम गर्नको लागि र समान अवसर गर्नको लागि। उमेरमा मात्रै भन्ने त प्रश्नै आएन।
प्रचलित कानुन अनुसार उमेरको हदम्याद दरखास्त दिने अन्तिम दिन यति वर्ष पुगेको वा यति वर्ष ननागेकाले निवेदन दिन पाउने भन्ने उल्लेख गरिएको हुन्छ। दरखास्त दिने अन्तिम दिनसम्म तोकिएको उमेर पुगेको वा ननागेको भनेर जारी गरिएको हुन्छ। सार्वजनिक संस्थानबाट निस्कने सबै पदपूर्तिका सूचनाहरूमा उमेर हदम्याद सूचना दरखास्त दिने अन्तिम मितिको राखिन्छ, तर गुठी संस्थानले भने त्यसो गरेको छैन। संस्थानमा प्रशासक र कर्मचारीको मेलेमतोमा गुठीको जग्गा व्यक्तिका नाममा कायम गराउने काम सबैभन्दा बढी हुने गरेको छ। गुठीको जग्गाको सिमानामा पर्ने व्यक्तिको जग्गालाई नक्कली कागजात बनाई गुठीको बनाउने तथा गुठीकै जग्गालाई जग्गा व्यापारीबाट मोटो रकम असुली व्यक्तिको नाममा गराउने गरेका छन्। गुठीका भ्रष्टाचारलाई कमजोर कानुनका कारण मन्त्रालयले पनि स्पष्ट रूपमा हेर्न सकेको छैन। भ्रष्टाचारको लागि नजिर बसेको बताउने गुठीका प्रशासक लगायत संलग्न सबै कर्मचारीमाथि तत्काल छानबिन गरी कारबाहीको प्रक्रिया अघि बढाउनुपर्छ।
सार्वजनिक संस्थानहरूले आफूलाई चाहिने अधिकार आफैले बनाएर लागू गरे पनि प्रचलित मापदण्ड मिच्ने अधिकार कसैलाई हुँदैन। एक व्यक्तिलाई सेवामा प्रवेश गराउनका निम्ति गरिने गलत कामले उच्च तहमा बसेर गैर जिम्मेवार काम गर्ने जनताका शत्रुहरूलाई हामीले खबरदारी गरेका हौं। आफ्नो स्वार्थ पूर्तिका लागि सिंगो नीतिगत व्यवस्थालाई तिलाञ्जली दिने गैर जिम्मेवार हाकिमहरूलाई पदमा बस्ने नैतिक अधिकार एक मिनेट पनि हुनु हुँदैन। अनुगमन र नियन्त्रण गर्ने तालुकदार मन्त्रालय र सरकारवाला निकायलाई हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। रोकिनुपर्छ यस्ता विकृतिहरू। नीतिगत भ्रष्टाचार गरेर पदमा बस्ने अधिकार कसैलाई छैन। हवस् त, मिसन न्युज यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईँको घर वरपर छर छिमेकमा भेटिने विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 014419887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।